स्वागत छ दाजु तपाईँलाई अनलाइन साथी टिभीको अर्को भिडियोमा।
धन्यवाद, नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
अहिले एकदमै तपाईँ चर्चित बनिराख्नु भएको छ धेरै नेपालीहरू माझ, किन भन्दाखेरि तपाईँले अटोमेटिक अचम्म तरिकाले मेयर हर्क साम्पाङको पार्टीमा आउनुभयो भन्ने कुराहरू भइरहेको छ।
हजुर,
राजेश खिम्दुङ आउँदै नआउने मान्छे हो, तर कसरी आयो भन्ने कुराले अहिले चर्चा पाइरहेछ। आज यही विषयमा यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ।
धन्यवाद।
कसरी तपाईँ मेयर हर्क साम्पाङसँग आउनुभयो, केन्द्रीय सदस्य हुनुभयो?
यस्तो हो, म कुनै अहिलेसम्म सदस्य भएको छुइनँ।
हजुर
म किन आएँ भन्दाखेरि राजेश खिम्दुङसँग कुनै स्वार्थ छैन। त्यो स्वार्थ चाहिँ के हो भन्दाखेरि, यो देशमा फेरि पुरानाहरू सिंहदरबारमा पुगेर पुऱ्याएर उनीहरूको हौसला बढाउनु हुँदैन, नयाँहरूलाई चाहिँ हामीले सिंहदरबारमा पुर्याउनु पर्छ। यो अवसर गुमाउनु हुँदैन, राम्रा जति मिलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ राजेश खिम्दुङ आज श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गरिरहेको छ।
हजुर। तर तपाईँलाई स्वार्थी पनि भन्छन् धेरैजनाले, स्वार्थी।
स्वार्थी त नबुझ्नेहरूले भन्छ, स्वार्थी हुने मान्छेले त आफ्नो पेटको लागि एमालेमा लाग्छ, काङ्ग्रेसमा लाग्छ, माओवादीमा लाग्छ, त्यहाँ त कमसेकम खानु दिन्छ नि त होइन। उनीहरूसँग अरबौँ अरब भ्रष्टाचार गरेको छ। हर्क साम्पाङले के दिन्छ? एक कप चिया चाहिँ पिलाउँदैन, अनि के को स्वार्थी? स्वार्थ भनेको देशको लागि गर्ने हो के। त्यो कारणले जनताहरू भुल्लामा नपर्नु होला। तपाईँहरू सबै अब यी पुराना दल त्याग्नुपर्छ, यी पुराना भ्रष्टाचारीहरूलाई सडकमा पुर्याउनुपर्छ। यो के को लागि भन्दा राजेश खिम्दुङको लागि होइन, तपाईँको छोराछोरीको भविष्यको निम्ति हो, तपाईँको सन्तानको भविष्यको निम्ति हो है। आज यो देश बिग्रेको थाहा छैन, आज यही भ्रष्ट ठग पार्टीहरूको कारण आज हाम्रो छोराछोरीहरू विदेशीको घरमा नोकर गर्न बाध्य छन् होइन। त्यही कारणले गर्दा, यो बाध्यताले गर्दा आज हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्न राजेश खिम्दुङ श्रम संस्कृति पार्टीमा छिरेको छ भनेर तपाईँहरूले बुझ्नुहोला।
तपाईँ जस्तो अस्ति कुलमान घिसिङको पार्टीमा पनि तपाईँ कुलमान घिसिङ आउँदा पनि त्यहाँ जानुभयो, तपाईँलाई धेरै मान्छेले निहाली चाहिँ राखेका छन् होइन, किन चाहिँ तपाईँ त्यहाँ जानुभयो, फेरि मेयर हर्क साम्पाङको पार्टीमा आउनुभयो, तपाईँ दैचिरे रोल पनि खेल्दै हुनुहुन्छ कि भन्ने कुरा पनि उठिरहेछ।
यस्तो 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 हो। राजेश खिम्दुङ दही चिउरे होइन, सही र सत्यको पक्षमा हिँड्छ। कुलमान घिसिङलाई धरानको समस्याहरूको विषयमा अवगत गराउनका निम्ति चाहिँ गएको हो। मैले धरानको समस्याहरू, केन्द्रले गर्ने समस्याहरूको लिस्ट बनाएर उहाँलाई दिएको छु। यो बाटो यहाँ समस्या छ, हाई टेन्सनको यहाँ छ, 11 किबी हाई टेन्सनकोले यहाँ यहाँ समस्या परेको छ, 20-25 वर्षदेखि समस्या छ, त्यो समाधान गरिदिनु हुन भनेर चाहिँ हामीले चाहिँ निवेदन दिएको छौँ, एउटा पत्र बुझाएका छौँ। र उहाँबाट चाहिँ केन्द्रबाट सिंहदरबारबाट चाहिँ के गरेको छ भने निरीक्षण टोली पनि आएर हेरिसक्नु भएको छ है। यो त हामीले सडक मार्फत पनि हामीले त उठाइरहेको छौँ नि, के यो समस्याको समाधान गर भनेर कुलमानलाई भेट्न जानु राजेश खिम्दुङ भ्रष्टाचारी हो, फटा हो? भ्रष्टाचारी फटा के हो भन्दाखेरि त जसले भ्रष्टाचारी फटाको भन्दाखेरि त जसले यो देशको सिमाना बेचो, जसले अरबौँ अरब भ्रष्टाचार गर्यो, जसले 8-8 अरब भ्रष्टाचार गरेर 5 लाख धरोटीमा निस्किँदैछ, त्यो छोड्दैछ, त्यो अपराध कसले गर्दैछ? त्यही एमाले काङ्ग्रेस माओवादीले गरेका होइनन् है। कर्मचारीहरूलाई पार्टीको सदस्य लिएर राखेका छन् यी फटाहरूले। त्यही कारणले यी भ्रष्टहरूसँग लड्नका निम्ति त्यो गएको हो। र म के भन्छु भने यी टाठा बाठा बनाउँदाहरूले सङ्लो पानीलाई धमिलो बनाएर यो समाज बिगार्ने काम गरिरहेको छ। अब यो अपराध काम नगर्नु होला र यस्ताहरूको कुरा पनि नसुन्नु होला, भ्रम छर्ने काम पनि नगर्नु होला। यो तपाईँले समाजमा गरेको ठुलो अपराध काम हो भनेर म भन्छु।
एउटा कुरा तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, जस्तो तपाईँ मेयर हर्क साम्पाङको पार्टीमा छिरे लगत्तै भोलिपल्टदेखि तपाईँले जुन घन्टाघरमा तपाईँले धरना दिँदै हुन्थ्यो नि, त्यो स्टप गर्नुभयो क्या। अब यहाँ शङ्का उब्जिएको छ, तपाईँले के खेल खेल्दै हुनुहुन्छ, के खिचडी पकाउँदै हुनुहुन्छ?
यस्तो यो यस्तो घन्टाघरमा मैले बन्द गरेको हिजोदेखि होइन है, मैले त अस्ति, अहिले कुन महिना हो, मङ्सिर होइन, मङ्सिर मैले 15-16 गतेबाट छोडेको हो, कहाँ हिजो अस्तिबाट छोडेको है।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि त्योभन्दा छैन।
अब दुखी पीडितको माया लाग्नु छोड्यो अब तपाईँलाई, यसको मतलब
हजुर, अब त पीडितको समस्याको समाधान झन् हुँदैछ।
कसरी हुँदैछ भन्नु त अलिकति?
अब हेर्नुहोस्, किन भन्दाखेरि अब मेयर साहबले भनिसक्नु भएको छ, धरानको समस्याहरू कसरी समाधान गर्ने यो तपाईँको जिम्मेवारी हो, उहाँले भनिसक्नु भएको छ, दिइसक्नु भएको छ।
हजुर, तपाईँलाई जिम्मा दिइसक्नु भएको छ,
यो समस्याको समाधान गरेरै छाड्छौँ। यसको निम्ति पीडितहरूले साथ दिनुपर्छ, किनभने ठुलो ठुलो शक्तिहरू छन्, अब कसरी साथ दिन्छन् उहाँहरूलाई बुझ्नुपर्छ है।
कसरी साथ दिने त? हजुर हजुर हजुर
अब तपाईँले नै पीडितहरूलाई सोध्नु पर्यो कि अब तपाईँ अब समस्याको समाधान कसरी गर्ने होइन, कुन बाटोमा हिँड्ने, कसरी के गर्ने भन्ने कुरो तपाईँहरूले पीडितलाई पनि सोध्नु पर्यो। हामी त्यसको समस्याको समाधान गरेरै छाड्छौँ है, किनभने ठुलो ठुला शक्तिहरू सत्तामा छन्, त्यो कारणले गर्दा पनि हो।
यसको मतलब तपाईँ भाग्नु भएको होइन, मेयर हर्क साम्पाङको पार्टीमा छिरे लगतै।
त्यहाँ गएर त झन् सजिलो भएको छ समस्याको समाधान गर्न, झन् सजिलो भएको छ।
हजुर हजुर।
हिजो एक्लै थियो, अहिले त्यो समस्या समाधानको लागि सिङ्गो पार्टी छ भनेर बुझ्नुहोस् तपाईँले।
भनेपछि मेयर हर्क साम्पाङ आफै हुनुहुन्छ यसको पछाडि।
एकदम उहाँले भनिसक्नु त धरानको समस्या समाधान कसरी गर्ने अब तपाईँले जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। फुल्ली सपोर्ट छ उहाँको, धरानको समस्याको समाधान हुन्छ।
अब जस्तो तपाईँले पहिले त पार्टीमा म प्रवेश गर्दिनँ भन्नुहुन्थ्यो क्या पहिले नै, अब पार्टीमा प्रवेश गर्दै गर्दा अब राजेश खिम्दुङको सपना पुरा हुँदैछ।
मैले अब हेर्नु हो, जब समस्याको समाधान हुने देखिएन भने गर्दैन, अब समस्याको समाधान हुन्छ, तर यसको लागि चाहिँ पीडितहरूले, धराने जनताहरूले विश्वास गर्दैन पर्यो।
हो।
हुन्छ, असम्भव भन्ने चिज केही छैन।
जस्तो तपाईँ अब यता कुलमान घिसिङको पार्टीमा पनि जान सक्नुहुन्थ्यो नि त, उहाँ पनि मान्छे राम्रै, किन मेयर हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी नै रोज्नुभयो, कारण के छ?
यस्तो हो। अब कुलमान घिसिङज्यू मान्छे चाहिँ राम्रो हो, तर उहाँ अलिक डराउनुहुन्छ क्या, जनताको बिचमा जानु डराउने। अब कसरी डरायो भन्नुहुन्छ होला, ऊ अझैसम्म पार्टीमा सदस्य लिनु त डराइराख्नु भएको छ, ऊ पार्टीमा साधारण सदस्यसम्म छैन, अनि कसरी हामीले कुलमानको पार्टी भन्ने?
ए
खालि जनतालाई झुक्काउने, यसरी झुक्काउनु हुँदैन क्या।
हजुर
कुलमानजीको पार्टी हो भने त उहाँ पार्टीको सदस्य त बन्नु पर्यो नि त, होइन?
हजुर
खालि लाटालाटी सिधा सादालाई झुक्काउने हो कि होइन भन्नु त?
हो हो। जस्तो मुना हाम्रो राईको कुरा गरौँ न होइन, मुना उहाँ जस्तो मेयर हर्क साम्पाङलाई छोडेर, उहाँको पार्टीलाई छोडेर यता कुलमानजीकोमा आउनु भएको छ, यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिक छ, उहाँको इच्छा हो, चाहना हो, उहाँ जानुभयो, उहाँको व्यक्तिगत अधिकारलाई हामीले हस्तक्षेप गर्नु मिल्दैन,
हजुर, स्वतन्त्र अधिकार। तर कोही मान्छे चाहिँ जाँदैछन्, तपाईँ यस्तो मान्छेहरू चाहिँ आउँदैछन्, खास के हो यो भन्ने कुरा क्या?
मिल्दैन। जाने जाँदै गर्छ, आउने आउँदै गर्छ, होइन?
हजुर
यो समय हो, समयले पर्खँदैन, त्यो त प्राकृतिक नियम हो। त्यसमा दुःख गर्ने, रुने, रिस गर्ने त कुरै अर्थै छैन नि।
हजुर
एउटा हेर्नु त, पानी आफ्नो बेगमा बगिरहेको हुन्छ है, को पोखरीमा जम्दैछ, को कहाँ कतापट्टि जाँदैछ, को सोसिँदैछ, त्योसँग महत्त्व राख्नु भएन के।
हो हो हजुर
परिवर्तनको निम्ति जनताहरूले सही बाटोमा हिँड्नुपर्छ। त्यसैको निम्ति राजेश खिम्दुङ आज यहाँ छ। राजेश खिम्दुङ यदि एमाले काङ्ग्रेस माओवादीकोमा गएको भए गलत हुन्थ्यो, तर अहिले हर्क साम्पाङको पछाडि गएर सही छ भन्ने कुरो चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ क्या।
हजुर। तपाईँको त पहिले हितैषी मित्र पनि हो नि होइन हर्क साम्पाङ?
हो त, हामी सँगै अभियान चलाएको, हर्क साम्पाङलाई उठाउनुपर्छ भनेर बिहानदेखि बेलुकासम्म खटेको मान्छे एउटा राजेश खिम्दुङ पनि हो।
बिचमा तपाईँको अलिकति मन दुखेको थियो उहाँसँग होइन?
मन त किन दुख्नु,
होइन, बिचमा तपाईँको त्यस्तै भएको थियो।
अब बिचमा उहाँ मेयर हुनुभयो, आफ्नो काम गरिराख्नु भएको छ, राजेशले आफ्नो काम गरिराखेको छ, होइन? मन दुखाउने कुरै छैन,
त्यसो भने बिचमा मन दुखेको होइन?
छैन।
ओके।
त्यस्तो हो।
अब हामी अन्तिम भागमा, अन्तिम समयमा आएका छौँ। दाजु, अब केन्द्रीय सदस्य हुनुभएको छ तपाईँ, अब चाहिँ तपाईँको के छ प्लानिङहरू बताइदिनुहोस् न।
अब प्लानिङहरू त अब के हुन्छ र होइन, अब केन्द्रीय सदस्यमा कुनै पनि पार्टीको अहिलेसम्म जिम्मेवारी दिनुभएको छैन।
हजुर।
एक नम्बरमा मलाई दिनै पर्छ भन्ने पनि होइन। अब भनेको अब सङ्गठन विस्तार हुन्छ, चुनाव जित्नेपट्टि हामी लाग्छौँ, जितेर ठाउँमा पुगेर जनताको सेवा गर्ने नै छौँ। यो विषयमा चाहिँ ढुक्क हुँदा हुन्छ। अब कसैले एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छैन र गर्न पाउने पनि छैन है। जनताको हितमा 100% काम हुन्छ।
अब अन्त्यमा तपाईँको के छ राख्नुपर्ने कुराहरू?
अन्तमा के भन्छु भने सारा नेपाली जनताहरूलाई के भन्छु भने जो जो हुनुहुन्छ तपाईँहरूले यो जुन एक किसिमको छ होइन, सङ्लो पानीलाई धमिलो बनाउने यी समाजका टाठा बाठा भनाउँदा चिया पसलमा गफ गर्नेहरूले यो समाज बिगारेको हो। त्यही कारणले यस्ताको कुरा नसुन्नुहोला। राजेश खिम्दुङ एकदम सही बाटोमा छ, सही दिशामा छ, धरानको समस्याको समाधान गरेरै छाड्नेछ। यति भन्दै म बिदा चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार समयको लागि।